भनेर पछाडि बसेर वेट गरेर बसिया हो। सुदन प्रवीण, कोरियोग्राफर प्रवीण, प्रवीण सिंह, प्रवीण भाइ
आइज बाउ, ल समात ल।
2 केजीको लड्डु। जन्मदिनको मुरी मुरी शुभकामना शम्भुजित बास्कोटाज्यूलाई, अझ बढी सफलताको कामना। दाइ आफै खान लाग्यो।
हर्दै जय हर्दै।
जय होस्, जय होस्।
अब हातले नै गर्ने हो क्या यसरी? Thank you बा, हाम्रो बा हो। वर्षलाई खुवाउनुभन्दा अगाडि मैले एउटा आशिष दिनुपर्छ। अर्कोचोटि भुतुमुनि भान्जा भान्जी पाइन्छ। अनि किन बिहा गरिरहेको त? बिहा गरेपछि पाइन्छ, पाइन्छ। बिहा गरेपछि पाइन्छ।
दाइ, आँचललाई कसले खुवाउने?
आउने आचलको पनि चाँडै उसको बुढा त मैले खोजिदिने हो, फेरि ठेका परिहाल्छु म।
ठेक्का परेछ।
उसले खाइदियो। ए हजुर, तिमीले खुवाउ न, अब भाउजूले खान्थ्यो। हाम्रो यहाँ भान्जी
एमन आऊ लड्डु खान
अनि अब लड्डु खाइहाल्यौँ होइन। I hope तपाईँहरूले नि खानु त्यहाँ प्रसाद पाइन्छ होला। र I hope तपाईँहरूलाई गीत पनि एकदमै मन पऱ्यो होला। मलाई एकदमै मन पऱ्यो। आँचललाई एकदमै राम्रो देखाएको थियो, पुष्पलाई एकदमै राम्रो देखाएको थियो, दाईहरूलाई त भन्ने कुरै भएन होइन, उहाँहरूलाई त झन्। र अब यसरी नै गीत सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला। हामीलाई जति माया दिइराख्नु भएको छ अझै माया दिनु होला। र हाम्रो रिलिज अब वैशाख 20 गते सरेको छ, त्यसलाई पनि हल्का कभर गरिदिनु होला।
हाम्रो यस्तो खुसीको टाइममा हामीलाई साथ दिन आउनुभएको सम्पूर्णलाई चाहिँ मेरो नमस्कार र thank you. हामीले गरेको मेहनत र हामीले गरेको काम हजुरहरू सामु पस्किसकेका छौँ। अब यसलाई दर्शकमाझ अलिकति नजिक कसरी बढाउने हो, हजुरको सपोर्ट, हजुरको हेल्प चाहिँ हामीले आशा लिएको छु। र यो गीत गरिरहँदा चाहिँ I really miss Nirta दी, अहिले हामीसँग हुनुहुन्न र उहाँलाई चाहिँ म यहीँबाट गेट वेल सुन र हामी दाल भात तरकारी म लगायत मेरो सम्पूर्ण टिमले चाहिँ हजुरलाई एकदमै धेरै मिस गरिरहेको छ भन्न चाहन्छु। अनि त्यही नै हो, thank you. माया गरिदिनुहोस्। अनि वैशाख 20 गते सरिसकेको छ हाम्रो डेट, त्यसलाई पनि सबै ठाउँमा हाम्रो पब्लिक सामु चाहिँ पुऱ्याइदिनु हुन भन्नु के अरे अनुरोध गर्दछु। Thank you.
आवाज आएन?
आएन,
तपाईँले चाहिँ एउटा इन्टरभ्यूमा दिनुभएको थियो एउटा बयान होइन, त्यसमा चाहिँ दुई चारवटा मिडियालाई मात्र इन्टरभ्यू दिने, अरूलाई चाहिँ बहिष्कार गर्ने भन्ने कुरा लेख्नु भएको थियो होइन।
फेरि कहाँ कुरा निकाले?
कुन कुन मिडिया चाहिँ यहाँ आज बहिष्कार छन् त्यो चाहिँ जवाफ पाउनु।
त्यो स्क्रिनसटमा छ, अहिले हेरेर दिउँला। अहिले चाहिँ समस्त लिइदिनुहोस्, अहिले स्क्रिनसटमा सेभ गरेको छु, त्यो चाहिँ हेर्दै अहिले फिल्टर गर्छु है। Thank you.
अर्को जिज्ञासा कसलाई?
श्रद्धेय पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले प्रचार प्रसार गरिदिनु भएर दाल भात तरकारीको पहिलो गीतले करोड कटायो, करोड नाघ्यो। यसलाई पनि त्यसरी नै फलो गरिदिनु हुनेछ भन्ने विश्वास राख्दछु। त्यसपछि अब कसलाई तारिफ गरौँ खोइ मैले, सबै तारिफ योग्य छन्, कसलाई तारिफ गर्ने? खै हरिवंशलाई के तारिफ गर्नु,
मेरो त झन् पर्दै पर्दैन।
ऊ त्यो किरणको पर्दै पर्दैन। तैपनि हरिवंशले दाल भिजिट भिसामा भन्ने गीत लेख्यो, मलाई ओरिजिनल लाग्यो, एकदम ओरिजिनल। भिजिट भिसा भन्ने शब्द भएको गीतै सुनेको थिइनँ मैले त्यो बाहेक अझ संसारमा। अब यो पनि दाल भात तरकारी भन्ने गीतको नि शब्दै सुनेको छैन, एकदम ओरिजिनल गीत लेखक गीतकारको रूपमा भेटाएँ, त्यसको लागि चाहिँ बधाई नै छ। अब अरू तारिफ फेरि यस्तै मैले त्यो तारिफ सम्बन्धित बास्कोटाजीको के तारिफ गर्नु, अस्ति गर्नु गरिसकेँ मैले सङ्गीतको मोडलै भनेर। अब सम्बन्धित बास्कोटाको तारिफ गर्नुभन्दा नगर्नु नै टाइम बच्छ, तारिफ नगर्नु झन् डबल तारिफ हो फेरि। के तारिफ गर्नु भने तारिफ नगर्नु डबल तारिफ हुन्छ। सम्बन्धित त्यसमा सबैलाई भन्दा अझ हाम्रो सुस्मिता बहिनी, स्मिता दाहाल बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। बहिनी के भन्नु, छोरी नातिनी, तपाईँको हजुरबाभन्दा म 3 वर्ष जेठो रहेछु। उमेर एक्सपोज गरिदिनु भने चाहिँ फुत्तै फुस्किहाल्छ। नातिनीलाई धेरै धेरै शुभकामना, बधाई छ। राम्रो गाएको छ। मैले कस्तो गाएको, मैले त अस्ति किताब के सिडी विमोचनको दिनमा म थिइनँ, एकैचोटि गीत सुनेको राम्रो लाग्यो मलाई। एकदम मूर्छनाहरू ठाउँ ठाउँमा निस्किरहेको छ, राम्रो गायकी राम्रो लागेको छ। धेरै धेरै बधाई छ र आगामी दिनहरूको लागि शुभकामना छ। राजेश पाइलाको के तारिफ गर्नु, हजारौँ गीत गाएको मान्छेलाई। सम्भुजित बास्कोटा जस्तै हो गायकमा, सम्भुजित बास्कोटाको के तारिफ गर्नु होइन। सम्भुजित बास्कोटा त त्यस्तो मान्छे गायक, कतिपय गायकहरू एउटा गीतले सुपरहिट भएको हुन्छन्, चिना परिचय पाएको हुन्छ। सम्भुजितको त सयौँ हजारौँ गीत छ, अब त्यस्तो मान्छे पनि तारिफ गर्नु पर्छ। अब राजेश पाइलालाई भइहाल्यो। सुदन भाइलाई बधाई छ, भतिजा सुदन भतिजालाई बधाई छ। धेरै धेरै नयाँ काममा हात हालेको छ, उतै अरू गर्नुभएको छ। धेरै धेरै शुभकामना, बधाई छ। अब अरू कसले त अब एरेन्जरको ठुलो काम हुन्छ गीतमा हिट गर्नलाई। एरेन्जरको रिकेश भाइलाई धेरै धेरै बधाई छ, राम्रो प्रोग्रामिङ गरेको रहेछ। म पनि त्यो रिकेश भाइको प्रोग्रामिङ गाउनु पर्ला जस्तो लाग्यो, मनमा कुरा खेलिरहेको भनिदिइहालेँ। अब यो डान्स गीतमा कोरियोग्राफरको एकदम ठुलो हात छ, कोरियोग्राफरलाई धेरै धेरै बधाई छ। मलाई गीतमा मन परेको सबभन्दा ड्रेस मन परेको छ। फेरि ड्रेसको छनौट गर्ने सुनिता श्रेष्ठलाई धेरै धेरै बधाई छ, राम्रो छनौट गर्यो। फाइभ स्टार होटेलहरूले कुकहरूको ड्रेसै यसै गर्न जस्तो लाग्छ, दाल भात तरकारी गरेर कलर। सबैलाई बधाई छ ल। आज त डबुजी आउनुभएको छैन कि? ए डबुजी आउनुभएको त आज के भन्नु उहाँले? दाल भात तरकारीको पहिलो गीतमा जति राम्रो पर्फर्मेन्स गरेको छ, यसमा त्यत्तिकै पर्फर्मेन्स राम्रो भएको छ। हाम्रो पुष्पल भाइको त्यत्तिकै राम्रो छ। सबैलाई बधाई छ। आजको उद्घोषण गर्ने उद्घोषक भाइलाई झन् नरेश भट्टराईलाई धेरै धेरै बधाई छ। सबैले बधाई पाएको, मलाई झन् बधाई छ।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यो जो हलमा उपस्थित हुनुभएको छ, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँहरू सबैलाई म मेरो शिर झुकाएर अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामीले दाल भात तरकारीको दोस्रो गीत टाइटल सङलाई हामीले आज यहाँहरू समक्ष चढाएको छौँ र युट्युबमा हामीले लोड गरेका छौँ। यो चलचित्रको टाइटल गीत हो र गीतको कुरा गर्नुपर्दाखेरि जस्तो यो चलचित्रको कथा पटकथा संवाद लेख्ने काम मैले गरेको छु र यसमा गीत पनि मैले लेखेको छु र यसमा तिनटै गीतमा आदरणीय शम्भुजित बास्कोटाज्यूले सङ्गीत गर्नुभएको छ। र यो गीतको प्रसङ्ग सुनाउनु पर्दाखेरि मसँग खासै अरू भन्ने कुरा केही छैन। गीत चाहिँ यो तिनटै गीत चाहिँ यो विदेशमा रचना गरिएको हो। हाम्रो एकजना परिवारको सदस्यको जन्म भएको थियो अमेरिका र नेपालको कोलाबोरेसनमा। अमेरिकामा जन्मेको थियो मेरो नाति, हाम्रो नाति, उसको नाम चाहिँ निको हो। निको चाहिँ नेपालीको नि अर्थ लाग्छ, इङ्ग्लिसमा पनि अर्थ लाग्दो रहेछ। र निकोलाई भेट्नलाई हामी, मेरो श्रीमती र म, हामी अमेरिका गएको थियौँ र अमेरिका जाँदाखेरि मर्निङ वाक गर्थ्यौँ हामी बिहान बिहान जहिले पनि। हामी त्यहाँ एक महिना जति बस्यौँ र मैले फिल्मको गीत लेख्ने अभिभारा आइपरेको थियो र तिनटै गीत मैले त्यहीँ बसेर सृष्टि गरेको हुँ।
हाम्रो यस दाल भात तरकारीको निम्तालाई सहस्र स्वीकार गरेर पाल्नुहुने पत्रकार साथीहरू, अति आदरणीय व्यक्तित्वहरू, मेरो रिलेटिभ तेह्र दिने नातेदारहरू, मेरो प्यारो भाइ 21 प्रपर्टी ग्रुपका राजकेसी भाइ लगायतका सबै भाइहरू, मेरो बेल्जियमबाट अत्यन्त आएको, म हामी बोल्ने देउता भन्छु म, एकछिन उठिदिनुपर्छ हामीले रजनी बहिनीलाई, एकछिन उठिदिनुहोस् बहिनी। जो बेल्जियम जानुभएको छ, युरोप जानुभएको छ, उहाँको घरमा बसेकै हुनुपर्छ, बसेकै छ। रजनी बहिनी लगायतका सम्पूर्ण कलाकार साथीहरू, जितु नेपाल, हाम्रो केदार घिमिरे, मेरो अत्यन्त आदरणीय दिदी, हाम्रो कलर हिरोइन, मेरो आदरणीय पूजनीय ढोगनी दिज्यू, बस्ती दिदी भइहाल्नुभयो, हाम्रो टिममै परिहाल्नुभयो। र आज हाम्रो प्यारी बहिनी दिपाश्री निरौला, हाई दिपा, आगो आगो आगो, जय होस्। र अब धेरै लामो समय चाहिँ लिन्न। दाल भात तरकारी जुन यो महासञ्चारले प्रस्तुत गरेको दाल भात तरकारी फिल्मलाई अत्यन्तै मेहनत गरेको छौँ हामीले, धेरै धेरै रिसर्च गरेको छौँ। 6-8 महिना स्क्रिप्टमा लगायौँ, सुटिङमा 2 महिना जति लगायौँ र अहिले हरेक दिन यो भिएफएस हो कि के मलाई भन्न चाहिँ अलिकति आउँदैन टेक्निकल कुराहरू। र यो कलर देखिहाल्नुभयो अघि नै त्यो हाम्रो भाइहरूले, पत्रकार भाइहरूले दाइ यो कस्तो कहाँ गरे यो कलर भनेर भन्नुभयो, नेपालमै गरेको हो, जीवन थापाले गरेको हो भनेर भन्यौँ। धेरै पटक हलमा आएर चेक गरेर कलर टोनहरू, साउन्ड टोनहरू, साउन्डको त्यो ऊहरू धेरै धेरै पटक लगभग हामीले 10-15 चोटि, 4-5 चोटि त यही हलमै रिसर्च गऱ्यौँ। एक दुई पटक अर्को सिनेमा हलको हलमा पनि रिसर्च गऱ्यौँ। धेरै पटक यो गीतलाई चाहिँ हामीले मिहिनेत गरेका छौँ। र अर्को गाना पनि छ हाम्रो, त्यो अर्को गाना हामी वैशाखको 1 गते छोड्ने प्लानिङ गरेको छौँ। अर्को गानामा प्रियङ्का बहिनीले अभिनय गर्नुभएको छ र हामीसँग अर्को एउटा पनि छ ट्रेलर, त्यो ट्रेलर पनि अबको आजको 20-25 दिनमा हामी छोड्छौँ। र सम्पूर्ण कलाकार, प्राविधिक, स्पेसल पत्रकार साथीहरूलाई र छोटो समयमा आज 49 दिनको दिन 1,12,33,000 भ्युवर्सहरूले हेरेर आशीर्वाद दिनुभएको छ। यो एकदम गौरव र खुसीको कुरा हो महासञ्चारको लागि। र अर्को 63,000 टिकटकमा अहिलेका यङ जेनेरेसनहरूले, त्यसमा दिदीबहिनी र बा आमाले पनि अभिनय गरेर टिकटकमा यो भिजिट भिसालाई हेरेर हामीलाई हौसला प्रदान गरिदिनु भएको छ।
हामीलाई शुभकामना दिन, आशीर्वाद दिन यहाँ पाल्नुभएका वरिष्ठ व्यक्तित्वहरू पनि हुनुहुन्छ। साथै मिडियाप्रति यहाँहरू सबैलाई हार्दिक स्वागत छ र भित्री मनदेखि हार्दिक नमन। गीत हेरिसक्नुभयो, अब अघि ताली त आइरहेको थियो, अब यसपछि दर्शकहरू माझ पुगेपछि कस्तो आउँछ त्यो हामी फिडब्याक कुरिरहेका छौँ। त्यही हो, thank you so much.
तपाईँहरूले बुझिदिन आग्रह गर्दछु। म र उहाँसँग धेरै गीतहरू मैले गीत गाएको छु। पहिले यो होसियार भन्ने जनचेतनामूलक गीतहरू, क्यान्सर रोग को लागि हामीले गीत गाएको छौँ। क्यान्सरसँग डराउनु पर्दैन, यसको क्योर हुन सक्दछ भन्ने गीत, किनकि उहाँको परिवारमा क्यान्सरबाट दिदी खस्नुभएको थियो, भेट्नुभएको थियो। अनि त्यो कारणले हामी दुईजनाले त्यो गीत क्यान्सर को लागि सचेतनामूलक गीतहरू गाएको छौँ। आज दाल भात तरकारीमा हाम्रो जोडी फेरि आएको छ। म एउटा यस्तो भाग्यमानी छु कि थर्ड जेनरे देविका वन्दनाजीसँग गीत गाउँदा गाउँदै, दिपा नारायण साधना सरगमहरूसँग गीत गाउँदा गाउँदै पछिल्लो समयसम्मको अहिले अन्जु मेलिनादेखि लिएर मिना निरोलादेखिको लिएर आज म स्मितामा आइपुगेको छु र यो जोडीले पनि तपाईँहरूको साथ र आशिष शुभेच्छाको खाँचो छ।
नमस्कार सबैलाई। म दाल भात तरकारीको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, विशेष गरी शम्भुजित अङ्कललाई, मदन अङ्कल अनि हरिवंश अङ्कललाई र किरण केसी अङ्कललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु ममा विश्वास राख्नुभएकोमा। र यो गीत पनि उत्तिकै सक्सेसफुल हुन्छ जतिको चाहिँ अहिले फर्स्ट सङ भएको छ भन्ने धेरै धेरै आशा छ। Thank you.